अस्तिकै शीर्षक हो र यो चाहिँ रित्तोबाट प्रशस्तता सम्म। अनि मैले भनेको थिएँ जिरोबाट हिरोसम्म, हैन, केही नभएकोबाट प्रशस्ततिर हामी बढ्ने क्रममा अस्तिको हप्तामा लुकाको पुस्तक 5 अध्यायको 1 देखि 11 सम्मको खण्ड हो। तपाईँले तपाईँको बाइबल यहाँ खोलेर राख्नुहोस्। अनि अस्ति हामीले यसको ब्याकग्राउन्डहरू र एउटा सिरिज हेरिसकेका छौँ र म यो पढ्नमा धेरै समय नलिकन सिधा नै हामी वचनमा जानेछौँ है त। सबैभन्दा पहिला यो खण्ड चाहिँ तपाईँलाई थाहा छ, येशू ख्रीष्टले आफ्नो सेवाकाईको दौरानमा, आफ्नो सेवाकाईको समयमा उहाँले आफ्नो पहिलो चेलाहरूलाई चुन्नु हुँदाखेरिको घटना हो। र यो चाहिँ बाइबलीय सत्य हो, कसरी परमेश्वरले उहाँको वचन पालन गर्नेलाई केही नभएकोबाट प्रशस्तै भएको बनाउनुहुन्छ, हैन। त्यो एउटा सत्य घटना, द ट्रु स्टोरी। किन भनेको भने चारजना साक्षीहरूले, चारजना गवाहीहरूले यो घटनालाई चाहिँ चारैवटा सिनप्टिक गोस्पलमा रेकर्ड गरेको छ। कतै पनि मिस्टेक भएको छैन है। स्पष्टसँग उनीहरूले के भएको थियो, उनीहरूलाई के भएको थियो, कसरी उनीहरू बोलाइयो भन्ने कुराको विस्तृत जानकारी उनीहरूले यो सुसमाचारको चारैवटा किताबहरूमा लेखेका छन्। त्यो कारण हामी स्पष्ट अनि एकदमै क्लियर छौँ, किनभने यो चाहिँ भएको सत्य घटना हो। यो घटनामा अस्ति हामीले हेऱ्यौँ, पत्रुस अनि उहाँको सहकर्मी जब्दियाका छोराहरू, उनीहरू माछा मार्दथे, तर त्यो दिन माछा परेन। उनीहरूसँग एकदमै जालभन्दा बाहेक केही पनि बाँकी रहेन। उनीहरू खाली भयो, उनीहरू रित्तो भयो। रातभरि माछा मार्दा पनि केही कुरा उनीहरूले पाउन सकेनन्। तर जब येशूले उनलाई जाल हान्ने आदेश दिनुभयो अनि उनीहरूले जाल हाने परमेश्वरको वचन अनुसार, अनि परमेश्वरले उनीहरूलाई यति प्रशस्त आशिष दिनुभयो जुन चाहिँ जाल पनि फाट्ने गरेर अनि त्यसै गरिकन डुङ्गाहरू पनि डुब्ने गरेर। जब हामी परमेश्वरको आज्ञा मान्दछौँ, उहाँको कुरा सुन्दछौँ, उहाँले दिनुहुने आशिष चाहिँ सानोतिनो झोला बोकेर थाप्न नजानुहोस्। तपाईँको आशिष चाहिँ तपाईँका भुडुल्काहरूभन्दा, तपाईँको जालको लिमिटेसनभन्दा, तपाईँको बोतलहरू र जारहरूभन्दा प्रशस्तै मात्रामा, हाम्रो सीमाभन्दा पनि बाहिर उहाँले दिनुहुन्छ। हालेलुया। हामी मानिसले चाहिँ एउटा लिमिटसम्म मात्रै सोच्न सक्छौँ, तर उहाँ चाहिँ हाम्रो बियोन्ड our limitation, हाम्रो सोच, हाम्रो सीमाभन्दा पनि अझै बाहिर उहाँले दिनुहुन्छ। हालेलुया, हालेलुया। सो 1 अध्यायको 1 पदले भन्छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेला गरिराखेका थिए। पहिलो नम्बरमा हामी हेर्छौँ, वचन सुन्ने तृष्णा मानिसहरूमा थियो, वचन सुन्ने उनीहरूको डिजायर थियो। आज हामी मण्डलीमा के को लागि आउँछौँ? हामी वचन सुन्छौँ कि सुन्दैनौँ? हामी वचन सुनेर मनमा राख्छौँ कि राख्दैनौँ? आज धेरैजना वचन सुन्ने इच्छा गर्दैनन्, बरु मोटिभेसनल कुराहरू कहाँ छ, फिलोसफीको कुराहरू कहाँ छ, हैन? मान्छेलाई के भन्छ, प्रोस्पेरिटीको कुराहरू, प्रशस्तताको कुराहरू कहाँ छ, त्यहाँ मान्छेहरू सुन्नलाई भिडाम भिड लागिराखेको हुन्छ। त्यस्तो ठाउँमा मानिसहरू पुगिराखेका हुन्छन् र मजा आउने कुराहरू कहाँ, रमाइलो कुराहरू गरिन्छ, हैन? कहाँ चाहिँ एकदमै हँसाउने ठाउँ छ, कहाँ चाहिँ जोकर पास्टरहरू भेटिन्छ, मान्छेहरूको भिड त्यता हुन्छ। चर्चमा हामीले आऊ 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 वचन सुन्न आऊ भन्यो भने मान्छेहरू आउँदैन, आउन मान्दैन। वचन सुन्नलाई मान्छेहरू आउन मान्दैन। हामीले बोलाइरहनु पर्छ चर्चमा वचन सुन्न आउनुहोस् आउनुहोस् आउनुहोस्, पोस्टर बनाएर हुन्छ, फोन गरेर हुन्छ, तर वचन सुन्ने चाहिँ इच्छा हुनुपर्छ। हालेलुया। वचन सुन्ने चाहिँ तृष्णा हुनुपर्छ। मसँग भन्नुहोस् त, वचन सुन्ने तृष्णा हुनुपर्छ। म वचन सुन्ने तृष्णा राख्छु। जसरी त्यो मानिसहरू ठेलाम ठेला गर्दै एउटाले अर्कोलाई धकेल्दै वचन सुन्न गइराखेका थिए, म पनि मेरो छेउको साथीलाई धकेल्दैछु भनेर धकेलिदिनुहोस्। वचन सुन्ने तृष्णा राख्नुपर्छ।
हालेलुया, हालेलुया। हामीले परमेश्वरको वचन सुन्नुपर्छ, नत्र एक दिन यस्तो समय आउँछ मेरो प्रियहरू। वचनले भन्छ आमोसको पुस्तक 8 अध्यायको 11, हेर त्यो दिनहरू आउँदैछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ म देशमा अनिकाल पठाउनेछु, न त रोटीको अनिकाल न त पानीको तिर्खा, तर परमप्रभुको वचन सुन्ने अनिकाल हुनेछ। त्यो दिनहरू आउँदैछन्। आज तपाईँ र मसँग सबै कुराको स्वतन्त्रता छ, सबै कुराको फेसिलिटिजहरू छ। तपाईँको सानो मोबाइलमा पनि परमेश्वरको वचन पाइन्छ, बाइबलमा पनि पाइन्छ, हार्ड कपी पनि छ, सफ्ट कपी पनि छ, हरेक कुरा हाम्रो हातमा छ। तर आज हामी वचनलाई स्टोर गर्दैनौँ। परमेश्वरको वचनले चाहिँ त्यो दिनहरू आउँदैछन्। मान्छेहरू प्रभु तपाईँको वचन म सुन्न चाहन्छु भनेर हृदयबाट तृष्णा गर्ने दिन आउँदैछ प्रियहरू। त्यो बेला सबै कुरा तपाईँसँग छ, तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँको दामी दामी मोबाइल छ, तपाईँको दामी कार हुनेछ, तपाईँको राम्रो घर हुनेछ, प्रशस्त खानेकुरा हुनेछन्, तपाईँको सबै कुराको सुख सुविधा हुन्छ। तर हृदयले त्यो तृष्णा गर्छ, के कुराको अशान्तिको महसुस गर्छ, म कहाँ गएर परमेश्वरको एउटा शब्द मात्रै सुन्न पाऊँ। त्यो दिनहरू आउँदैछ, आमोसले भन्छ। र त्यो दिन आउन अघि नै परमेश्वरको वचन हामीले स्टोर गर्नुपर्छ। हालेलुया। आजको समय हामी वचन सुन्न चाहँदैनौँ, वचन सुन्ने इच्छा गर्दैनौँ। मैले प्रभुलाई विश्वास गर्दै गर्दा धेरै वर्ष अगाडि है, मैले प्रभुलाई विश्वास गर्दा मेरो चर्च पुग्नको लागि 2.5 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो। 2.5 घन्टाको बाटो। कोही हुनुहुन्छ यहाँ 2.5 घन्टाको बाटो हिँडेर चर्च जाने? म गएँ, तपाईँहरू पनि म जस्तै हिँडेर आउनुहोस् भनेको होइन, भोलिबाट लुखुर लुखुर आउनु होला फेरि हिँडेर, होइन? हामीलाई सबै कुराको फेसिलिटिज छ, अटो छ, बाइक छ, होइन? जे चाहियो त्यो हामीले पाउँछौँ यहाँ, हो कि होइन? बेङ्गलोर त्यति ठुलो छैन, दिदीबहिनीहरूलाई त आधार कार्ड टक्क देखाएर टक्क गाडी फट्टै आइपुग्छ, भाडा पनि दिनु पर्दैन, होइन? बहाना नै छैन यहाँ त, कति सजिलो कुराहरू छ, हो कि होइन? हामी जहाँ भए पनि मण्डलीमा जान सक्छौँ, वचन सुन्न सक्छौँ। तर सबभन्दा पहिलो कुरा के हुनुपर्छ? हामीमा तृष्णा हुनुपर्छ। मसँग भन्नुहोस् त, के हुनुपर्छ? तृष्णा हुनुपर्छ। हाम्रो बहिनी यहाँ सबिना बहिनी माराथलीबाट 1 घन्टाभन्दा बढी लाग्छ होला, आइतबार भएर, अरू बेला त 1.5 घन्टा लाग्छ, उहाँबाट आउनुहुन्छ। हाम्रो रतन दाई आउनुहुन्थ्यो, आज हुनुहुन्न, उहाँ 25 किलोमिटरभन्दा टाढाबाट आउनुहुन्छ। सुरु सुरुमा हामीले मण्डली सुरु गर्दै गर्दा हाम्रो पूर्ण भाइहरू, लक्ष्मण भाइहरू एराउन्ड 40 किलोमिटर टाढा थियो है, उनीहरूको ड्युटी बनरकट्टाभन्दा पनि उता। राति ड्युटी गरेर बिहान खाना बनाएर, खाना पकाएर, टिफिनमा बोकेर बसमै खाँदै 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 आउने। त्यो बेलामा दुईवटा तिनवटा बस चेन्ज गर्नु पर्यो, 2 घन्टा लाग्थ्यो उहाँबाट यहाँ आइपुग्न। यहाँ आएर चर्च सकेर फेरि हामी गफगाफ कुराकानी सबै कुरा गरेर फेरि उहाँहरू यहाँबाट बसमा चढेर बसमै सुतेर अनि बेलुकाको खाना बनाएर उहाँ पुगेर बेलुकाको खाना बनाएर त्यसपछि उहाँहरू फेरि नाइट ड्युटी जानुहुन्थ्यो। एक दिन पनि त्यो भाइहरूले चर्च छुटाएन, एक दिन पनि उनीहरूले वचन छुटाएन। आज उनीहरू मिनिस्ट्री गर्छ, प्रभुको कामहरू गर्छ, दामी छ। हालेलुया। तृष्णा, हाम्रो हृदयले परमेश्वरको वचनको डिजायर गर्नुपर्छ। हाम्रो हृदयले अरू कुराको तृष्णा गर्छ, बरु अरू कुराको विचार गर्छ। हाम्रो हृदयले चाहिँ परमेश्वरको वचनको तृष्णा गर्नुपर्छ। यस पदमा परमेश्वरले भन्नुहुन्छ कि सबैभन्दा ठुलो अनिकाल चाहिँ खाना वा पानीको होइन, तर परमेश्वरको वचन सुन्न नपाउने अवस्थाको अनिकाल हो। हालेलुया, हालेलुया। मानिसहरू आत्मिकी रूपमा खाली हुनेछन् र सत्य वचन खोज्नेछन्, तर त्यो बेलामा साँचो वचन सजिलै रूपमा पाइँदैन, सजिलो रूपमा त्यो वचन पाइँदैन। परमेश्वरको आवाज दुर्लभ भनेको एकदमै रियर अथवा नपाउने जत्तिकै हुनेछ। परमेश्वरको आवाज सुन्ने इच्छा हुन्छ तर सकिँदैन। हालेलुया। धेरैजना वचन त सुन्छन्, वचन सुन्नेहरू पनि चार प्रकारको हुन्छ अरे चर्चमा। एउटा चाहिँ वचन सुन्ने, सुन्ने, सुन्ने अनि सुनिराख्ने। वचनले भरिसक्यो, फुट्ला जस्तो भइसक्यो, तर त्यो वचनलाई कहीँ पनि प्रयोग गर्दैन। मेरो साथी धेरै वर्ष पहिला त्यो भाइ, त्यो साथी चाहिँ मसँग बाइबल स्कुल पढ्ने, पछि फोन गर्ने धेरै वर्षपछि फेरि ऊ अझै पनि बाइबल स्कुलै पढिरहेछ, ट्रेनिङै गरिराखेको, तालिमै गरिराखेको छ। र हामी बेङ्गलोर आउँदाखेरिसम्म पनि मैले मेरो साथी दावालाई सोधेँ के गर्दैछ त्यो साथी, अझै पनि बाइबल कलेजै पढ्दैछ। कहिले चाहिँ अब त्यो सिकेको वचनलाई प्र्याक्टिकल रूपमा निकाल्ने हो थाहा छैन। सो सुनेर मात्रै हुँदैन है, वचन सुन्ने मात्रै कुरा होइन र वचन चाहिँ प्रयोग गर्ने कुरा हो। वचनलाई चाहिँ हामीले हाम्रो जीवनमा एप्लाई गर्ने हो। अर्को कुरा, वचनको धेरै खायो भने लुज मोसन भएको, फेरि वचनको लुज मोसन, अब यो के होला भन्नु होला है। लुज मोसन भनेको पस्यो निस्क्यो, वचनले छुँदै छुँदैन, कतै नछुने। वाटरप्रुफ भनेको तपाईँलाई थाहा छ? वाटरप्रुफ भनेको के हो? पानीले केही गर्न नसक्ने। अब विश्वासीहरू आजको समयमा वचन प्रुफ भइसकेको छ, वचनले केही फरक पार्दैन होइन। गैँडाको छाला भन्छ हाम्रोतिर, ठक्क लाग्यो फर्कियो वचन त, छुन चाहिँ छोएको केही फरक नपर्ने प्रकारको है। लुज मोसने विश्वासीहरू पनि हुन्छन्। सो हामी चाहिँ वचन कस्तो भयो अझै सुन्नुहोस् है। अर्को कुरा चाहिँ वचन भोमिटिङ गर्ने विश्वासी अरे, चाहिने भन्दा बढी खायो भने भोमिट हुन्छ कि हुँदैन? खान्छ, बढी खान्छ, थाहा छ उसलाई वचनको कुरा त नि उसलाई गर्यो कि कुन पद कहाँ छ भनेर ठ्याक्कै थाहा पाउँछ। हामीलाई थाहा हुँदैन, बरु यहाँ छ, तर त्यो वचन चाहिँ के गर्छ, मान्छेहरूलाई दुःख दिनलाई मात्रै प्रयोग गर्छ, आफ्नो फाइदाको लागि प्रयोग गर्ने होइन। यसो भनेको छैन, होइन यसो पनि भनेको छ त, वचन फट्टै आइहाल्छ है। यस्तो झुन्ड्याएर कुटेको देखिन्छ क्या सिरियलमा, त्यस्तै वचनले कुटेको कुटेकै कुटेको कुटेकै, सबै थाहा छ उसलाई, सबै थाहा छ वचनको, तर आफ्नो जीवनमा वचनलाई प्रयोग नगर्ने अर्को खालको विश्वासी हुन्छ। अनि अर्को खालको विश्वासी चाहिँ है, अर्को खालको विश्वासी चाहिँ वचन सुन्छ अनि त्यो वचनमा एक्ट गर्छ, उसले अभ्यास गर्छ, त्यो वचनलाई उसले पालन गर्छ। बुझ्नुभयो? वचन सुनेर सुनिने कि होइन, अथवा वचन प्रुफ हुने कि होइन, वचनले केही गर्न नसक्ने। अनि अर्को कुरा चाहिँ वचन भोमिटिङ गर्ने विश्वासीहरू, ड्याम ड्याम हानेर लडाइदिने। तपाईँलाई थाहा छ विश्वासीहरूले नि वचन पढेर सिकेर मान्छेलाई सराप दिन थालेछ। यस, भेरी ट्रुथ। म तपाईँलाई साक्षी खडा गरिदिन सक्छु यहाँ होइन, वचनले नै सराप दिने, त्यस्तो हुन्छ? हुँदैन है। त्यस्तो खालको वचन सुन्ने विश्वासी होइन, तर विश्वासीले चाहिँ पालन गर्ने। आज हामीसँग वचन छ, तर यदि हामीले व्यवस्था गर्यौँ भने एक दिन यस्तो समय आउन सक्छ जुन दिन तपाईँ र मलाई वचनको खाँचो पर्नेछ। हामीलाई चाहिएको बेला त्यो वचन पाइँदैन। तपाईँहरूले वचन पढ्नुहुन्छ, वचन स्टोर गर्नुहुन्छ कतिजनाले? म बिहानै 6 बजे उठ्छु अनि कहिले कहिले 5:30 बजे, अनि वचन पढ्छु, अनि म फ्लायर बनाउँछु, त्यसपछि भोइस रेकर्डहरू गर्छु, फेरि भिडियोमा हाल्छु। त्यो गर्दा गर्दा मलाई 3 घन्टा लाग्छ। अनि मैले त्यो मेहनत गरेर होइन, हाम्रो विश्वासीहरूलाई सजिलो होस् भनेर त्यो वचनहरू पठाउँछु। अनि मैले दिउँसोतिर हेर्छु कतिजनाले आज वचन हेऱ्यो भन्दा त 7जनाले, त्यो पनि कति मिनट हेरेछ भन्दाखेरि जम्मा 30 सेकेन्ड। अनि मलाई लाग्यो मेरो विश्वासीहरूले राम्रै वचन पढ्दो सुन्दो रहेछ। होइन, कतिजनाले सुन्नुहुन्छ हाम्रो दैनिक वचन? कतिजनाले? एकजना दुईजना, नढाँट्नुहोस् है, लिस्टमा नाम समेत आउँछ, 7जनाको नाम आउँछ, 7जनाको नाम छ। किन नसुनेको? मन लागेन? अरूहरूको वचन त फेरि घुम्छ त, यता कुकुर घुमेको पुच्छर घुमाएको त त्यो उसमा आइरहन्छ तपाईँहरूको फेसबुकको स्ट्याटसहरूमा। कसैले त अस्ति बायोडाटा नै हालेको थियो, मेरो नाम फलानो, उमेर यति, है, नाम उमेर कसले हो थाहा छैन, नाम भन्नु हुँदैन। ओके, वचन पढ्नुहोस्, सुन्नुहोस्, बाँड्नुहोस्। तपाईँ र म सुसमाचारको लागि जान सक्दैनौँ। तपाईँले सेयर गरेको वचनले सायद कसैले सुनेर जीवन पाउँछ होला है। त्यही कारण वचनहरू सुन्ने, त्यसलाई स्टोर गर्ने, त्यसलाई आफ्नो लागि मात्र होइन मेरो प्रियहरू, तर अरूहरूको लागि पनि पुर्याउने। हामी विश्वासीहरू चाहिँ सबै कुरामा रेडिमेड भएको छौँ। आज तयारी चाउचाउ होइन, तयारी चाउचाउ थाहा छ, रेडी भयो खाइहाल्यो।
अनि तर वास्तवमा केही पनि छैन। आज बिहानको वचन के थियो? कसले सुन्नुभयो? आज बिहानको वचन के थियो? कुन पुस्तकबाट छ? हजुर, कुन पुस्तकबाट छ? हजुर, याकुब। आज बिहानको होइन? हजुर, दाइले अघि हेरिसक्नुभयो त्यहाँ फोनमा, मर्कुस भन्दै हुनुहुन्छ। अघि भ्याउनु भएछ छिटै। ओके, सुन्नुहोस् एटलिस्ट, होइन? यो त्यो वचन चाहिँ थियोलोजी गहिरो स्टडी गरेको होइन, जस्ट जेनरल साधारण वचनलाई खोलेको मात्रै हो। अब 2 मिनटदेखि 2.5 मिनटभित्रमा सबै कुरा बताउन सक्दैन, सिम्पल कुरा होइन, हाम्रै चर्चको लागि तयार गरेको। तपाईँहरूले सुन्नुहोस्, सेयर गर्नुहोस्, वचन चाहिँ हामीले सुन्नुपर्छ। है, यो खण्डमा हामीले हेर्दछौँ, यो खण्डमा जब हामी पढ्छौँ चारवटा कुराहरू तपाईँले नोट गर्नुहोस्। यो खण्डमा चारवटा भन्दा बढी प्र्याक्टिकल कुराहरू देख्छौँ। वचन सुन्ने, वचन पालन गर्नेले आशिष पाउँछ, तर आशिष पाएर हामी मक्ख पर्ने होइन। आशिष दिने परमेश्वरलाई हामीले चिन्नुपर्छ, उहाँलाई पछ्याउनुपर्छ। हालेलुया। यो वचन हामी जब पढ्दै गर्छौँ, म अहिलेसम्म एक पदमा नै छु, अगाडि बढेको छैन। वचन सुन्ने कुरामा हामी कहिले पनि पछि हट्नु हुँदैन है। वचन सुन्ने कुरामा हामी कहिले पनि पछि हट्नु हुँदैन। अनि यहाँनिर हामी पाउँछौँ कि अर्को महत्त्वपूर्ण दुईटा कुरा, जब मानिसहरू ठेलामठेल गर्दै थिए त्यो बेला येशू ख्रीष्ट चाहिँ झिलको किनारमा हुनुहुन्थ्यो अथवा त्यो तालाबको किनारमा हुनुहुन्थ्यो। किनारले दुईवटा कुराहरू निर्णय गर्नलाई जहिले पनि हामीलाई उक्साउँछ, वेदर गहिराईमा जाने कि त संसारमै रमाइराख्ने, संसारभन्दा अलग्गै हुने या संसारमै रमाइराख्ने। येशू ख्रीष्टले त्यहाँनिर हेर्नुभयो, जब उहाँ उभिनु भएको थियो उहाँ किनारमा हुनुहुन्थ्यो। अनि त्यो किनारमा भइराख्दाखेरि उहाँले एउटा डिसिजन लिनुभयो, अब गहिराईमा जाने या बाहिर बस्ने। उहाँले वचन प्रचार गर्नुभयो अनि उहाँले देखाउनु भयो, वचन सुनिसकेपछि चाहिँ अब हामी गहिराईमा उत्रिनुपर्छ। उहाँले भन्नुभयो पत्रुसलाई, म चढेको डुङ्गालाई किनारा भन्दा अलिकति पर लैजाऊ। तर आज हामी विश्वासीहरू किनारमा उभिएका छौँ, संसारकै रमाइलोमा हामी रमाइराखेका छौँ, हामी सबै कुराहरूमा कम्प्रोमाइज गरिराखेका छौँ। दसैँ आउँदा टिका पनि लाएकै छ, तिहारमा देउसुरे पनि भन्न भ्याएकै छ, फेरि त्यही मान्छे चर्चमा आएर म स्पेसल गीत गाउँछु ल भन्छ। हुँदैन भन्यो भने भोलिबाट चर्च आउँदैन भन्छ। उसको ऋण खाए जस्तो पो गर्छ काँटे। त्यस्तो खालको विश्वास। त्यो किनारमा होइन, हामी गहिराईमा निस्किनुपर्छ। मसँग भन्नुहोस्, किनारमा होइन, गहिराईमा निस्किनुपर्छ। अबदेखि म गहिराईमा जान्छु, टाउकोमा हात राखेर सुत्दिनँ। ए नसुत्नुहोस्। ओके, हालेलुया। हामी के गर्नुपर्दछ? त्यो किनारमा होइन प्रियहरू, संसारमा एउटै नाचको होइन, तर अलिकति फरक, किनभने तपाईँ र म येशूलाई बोक्ने डुङ्गाहरू। हालेलुया, हालेलुया। त्यहाँ तपाईँलाई निर्णय लिने एकदमै राम्रो अवसर हुन्छ। तपाईँ गहिराईमा जाने या तपाईँ सर्फेसमा रहने अथवा त्यो क्षेत्रमा बाहिर संसारमा रहने। बुझ्दै हुनुहुन्छ? मैले सानो सानो पदहरू तपाईँलाई सानो सानो टुक्राबाट बुझाउन खोजिराखेको छु है, लामो एकैपल्ट पुरै खण्ड नगरेर। सो हामी चाहिँ किनारमा उभिएर रमाइलो हेर्ने होइन, तर हामी के गर्ने? गहिराईमा पस्ने हुनुपर्छ, गहिराईमा पस्ने हुनुपर्छ। त्यो कारण हामी हाम्रो गहिराई, हाम्रो रोजाइ हुनुपर्छ संसारभन्दा अलिक फरक अनि अलिक पर, अलिकति त फरक देखियोस् मान्छेहरूले हेर्दा, होइन, विश्वासीहरूले नै हेर्दा पनि। नम्बर 3 मा हामी हेर्दछौँ कि उहाँले तपाईँलाई रोज्नु भएको छ, किनकि उहाँले तपाईँलाई चिन्नु भएको छ, उहाँ तपाईँको डुङ्गामा आउन चाहनुहुन्छ। त्यहाँनिर दुईवटा डुङ्गाहरू छ। पद 2 भन्छ, उहाँ झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालरी चाहिँ डुङ्गा बाहिर बसेर आफ्ना जालहरू धोइराखेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलिक पर लैजानलाई भन्नुभयो। अनि भन्नुभयो, उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। हालेलुया। यहाँनिर दुईवटा डुङ्गाको बारेमा लेखिएको छ। जब उहाँ त्यो किनारमा हुनुहुन्थ्यो, उहाँले दुईवटा डुङ्गा देख्नु, मसँग भन्नुहुन्छ दुईवटा डुङ्गा देख्नुभयो। अनि त्यो दुईटा डुङ्गामध्ये एउटा डुङ्गामा उहाँ बस्नुभयो। कतिवटा डुङ्गामा? अनि त्यो डुङ्गा चाहिँ कसको थियो? सिमोनको थियो, पत्रुसको थियो। हालेलुया। जब परमेश्वरको वचन प्रचार हुन्छ, प्रचार गरिन्छ, उहाँले तपाईँको हृदय जान्नुहुन्छ। तपाईँको हृदयमा उहाँ आउनुपर्छ कि आउँदैन। त्यो अर्को डुङ्गा कसको थियो भनेर लेखेको छैन प्रियहरू। यहाँ वचनले के भन्छ? एउटा डुङ्गा चाहिँ कसको थियो? सिमोनको थियो। उहाँको वचन बस्न लायकको हृदय चाहिँ कसको हुन्छ मलाई थाहा छैन, तर प्रभुले यो कुरा जान्नुहुन्छ। हालेलुया। यहाँनिर हामी हेर्दछौँ त्यो दुईवटा डुङ्गाहरूमध्ये एउटा डुङ्गा चाहिँ उहाँले नामै काटेर बोलाउनु भयो। परमेश्वरको वचनले भन्छ तपाईँ र मलाई उहाँले हाम्रो आमाको गर्भमा आउनुभन्दा अगाडिबाट नै चिन्नुहुन्छ। उहाँले नाम काटेर तपाईँ र मलाई बोलाउनुहुन्छ। उहाँको अगाडिबाट हामी लुक्न सक्दैनौँ, उहाँबाट हामी कहीँ पनि छुप्न सक्दैनौँ, उहाँबाट हामी भाग्न सक्दैनौँ। तपाईँले मलाई झुक्क्याउन सक्नुहोला, मैले तपाईँलाई झुक्क्याउन सक्छु होला, मैले तपाईँलाई ढाँट्न सक्छु होला, तपाईँले मलाई ढाँट्न सक्नुहुन्छ होला, तपाईँले साथीलाई झुक्क्याउन सक्नुहुन्छ, साथीले तपाईँलाई, तर त्योभन्दा पनि देख्नुहुने परमेश्वर चाहिँ नि उहाँ तपाईँसँग हरदम तपाईँसँग हुनुहुन्छ। उहाँले चिन्नुहुन्छ तपाईँलाई। त्यो कारण त उहाँले नामै नसुनेको सिमोनको डुङ्गाको नाम लिनुभयो। हालेलुया। त्यो डुङ्गामध्ये एउटा कसको थियो? सिमोनको डुङ्गा थियो। अनि उहाँ चाहिँ त्यो डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। नम्बर 4, जब हामी उहाँको वचन सुन्छौँ र गहिराईमा उत्रन्छौँ, हाम्रो कल्पनाभन्दा बाहिर अझै धेरै आशिष हामी पाउँछौँ। बियोन्ड our imagination, हामीले कल्पना गरेको भन्दा पनि अझै बढी आशिष हामी पाउँछौँ। हालेलुया। यहाँनिर दुईको बी सेकेन्ड पार्टले भन्छ, तर जालरी चाहिँ डुङ्गामा बाहिर बसेर आफ्ना जालहरू धोइराखेका थिए। मत्तीको पुस्तक 4 अध्यायको 21 भन्छ, त्यहाँबाट जाँदा जाँदै उहाँले अर्को दुई भाइ जब्दियाका छोरा याकुब र तिनका भाइ योहन्नालाई तिनीहरूका बुबा जब्दियासँग डुङ्गामा आफ्ना जालहरू तुनिराखेको देख्नुभयो। दुईवटा फरक वर्डहरू नोट गर्नुहोस् है। लुकाले भन्छन्, यो फरक कन्टेन्टको कुरा हो, तर मैले तपाईँलाई बुझाउन खोजिराखेको छु। यो कन्टेन्टमा अथवा यो विषयमा लुकाले भन्नुहुँदछ कि उनीहरू जाल धोइराखेका थिए, तर मत्तीले अर्को कन्टेन्टमा कुरा गर्नुहुन्छ, उनीहरू चाहिँ जाल तुन्नु भनेको सिलाउनु है, जाल फाटेको थियो, तिनीहरूलाई सिलाउने काम, मिलाउने काम गरिराखेका थिए। जब परमेश्वरले हाम्रो जाल अथवा हाम्रो लिमिटेसन, हाम्रो सोच, जाल चाहिँ के हो भने एउटा परिधि मात्रै हो। जाल छाप्नुहुन्छ होइन, फ्यालिन्छ, त्यसले चाहिँ के गर्छ जालले, यति भित्र भएको माछा चाहिँ मेरो हो। तर परमेश्वर चाहिँ त्यो जालभन्दा बाहिर, जाल फाट्ने गरी, डुङ्गाभन्दा प्रशस्त, डुङ्गा डुब्ने गरी दिन चाहनुहुन्छ। हामी थोरै कुरामा रमाउँछौँ, हो, किनभने हाम्रो विचार, हाम्रो कल्पना चाहिँ एउटा लिमिटमा छ, त्यहाँभन्दा बढी हामी सोच्न सक्दैनौँ होइन। हाम्रो ह्युमन मस्तिष्कले, मानव विचारले एउटा कुरा एउटा निश्चित परिधिमा पुगेर हामी रोकिन्छौँ। उहाँ चाहिँ त्योभन्दा बढी दिन चाहन्छ। सुनेमेली स्त्रीको घटना कसलाई थाहा छ? कसले? एलियाले। उनलाई भन्छन्, तिम्रो भुडुल्काहरू, भाँडाहरू, जारहरू जति छ लिएर आऊ, त्यहाँ तेलहरू भरिनेछ। भाँडोहरू लिएर आयो, जारो तेल भर्यो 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 भर्यो, सकिँदैन। अनि अझै भाँडाहरू लिएर आऊ, अझै जार लिएर आऊ। अनि आमा छोराले भन्छन्, हाम्रो जारहरू सकियो। हालेलुया। त्यही स्त्री अलिकति अगाडि के भन्छ, हामीसँग अलिकति पिठो र थोरै तेलभन्दा बाहेक केही पनि छैन, होइन, केही पनि छैन। तर त्यही स्त्री भन्छ, अब सबै कुरा भरिएर प्रशस्तै भयो, हामीलाई चाहिएको भन्दा धेरै भयो। आमेन। सो हाम्रो विचारभन्दा अझै बढी, अझै धेरै परमेश्वर दिनुहुन्छ। हामीले सोच कस्तो राख्छौँ त्यसमा भर पर्छ। हामी कति धेरै हाम्रो विचारहरूलाई बढाउँछौँ त्यसमा भर पर्छ।
हाम्रो हिन्दीमा भनाइ छ, पैर उतना ही पसार्ना चाहिए जितना च्यादर है भन्छ। च्यादर ओढ्ने च्यादर चाहिँ त्यति मात्रै खुट्टा पसार्नु भन्छ। तर म भन्छु खुट्टा जति तन्किन्छ तन्काउनुहोस्, नयाँ च्यादर किन्नुहोस् बरु। हालेलुया। त्यति मात्र होइन, अझै प्रशस्तै, किनकि दिनुहुने चाहिँ दिन तयारी हुनुहुन्छ, तर हामी लिन तयार छौँ कि छैनौँ? हालेलुया। यो महत्त्वपूर्ण कुरा छ। सो यहाँनिर हामी पाउँदछौँ परमेश्वर हाम्रो जाल, हाम्रो लिमिटेसन, हाम्रो लिमिटभन्दा बाहिरको आशिष तपाईँ र मलाई दिन चाहनुहुन्छ। हामीले हाम्रो जालहरू धुनु पर्दैन, हामीले हाम्रो भुटुल्काहरू सानो थोरै राख्नु पर्दैन, उहाँले अझै धेरै दिन चाहनुहुन्छ। यहाँनिर दुईवटा शब्द अघि मैले भने, जाल तुन्नु र जाल धुनु, होइन, दुईटाकै छुट्टै आत्मिकी र थियोलोजी अर्थहरू छ। जाल तुन्नु यो चाहिँ विशेष गरिकन उनीहरू तालिम लिइराखेको, होइन, माछा चाहिँ के जालभित्र आयो फाटेको छ भने बाहिर निस्केर फर्केर माछा मार्नेलाई जिस्काउन, म त बाहिर निस्के भन्छ कि होइन, जालबाट बाहिर निस्केर खुसी हुन्छ पुच्छर हल्लाउँदै, किनभने जाल फाटेको थियो। अनि उनीहरूले जालहरूलाई तुन्ने काम गर्थे ताकि माछा बाहिर निस्केर हामीलाई नजिस्क्याओस्, हामी माछाहरू पक्रिन सकौँ, माछाहरू भेट्न सकौँ। अनि अर्को खण्डमा भन्छ कि उनीहरूले जाल धोइराखेका थिए। यदि जाललाई समय समयमा धोएन अथवा एकपल्ट माछा मारिसके धोएन भने त्यो गन्ध आउँछ, अनि त्यो गन्ध आउन थालेपछि माछाहरू त्यो जालको छेउछाउमा पर्दैन थियो, भाग्थ्यो उनीहरू। आज हामी विश्वासीहरू कस्तो छौँ? हामी अरूको लागि गनाउने बनिँदैछौँ। यो चाहिँ हाम्रो टेस्टमनीको लागि हो, हाम्रो गवाही हामीले स्थापित गर्नुपर्छ मेरो प्रियहरू। अरूले हामीलाई हेर्दा कस्तो प्रकारको भयो, ओ क्रिस्चियन, ओ क्रिस्चियन भन्नुहोस् त हाम्रो त खत्तमै छ नि। तर क्रिस्चियन भनेको गर्वले, हालेलुया, हालेलुया। हामी चाहिँ एउटा गवाही स्थापित गर्ने। त्यो कारण त्यो चेलाहरूले त्यो जालहरू धोइराखेका थिए, उनीहरू पश्चाताप गरिराखेका थिए, परमेश्वरको राज्यको निम्ति तयारी भइराखेका थिए। हृदयको गन्धहरू, मनको फोहोरहरू उनीहरूले धुँदै गर्दा, तुन्दै गर्दा फाटेको ठाउँहरू, चोट लागेको हृदयहरूलाई उनीहरूले सिलाउँदै थिए ताकि उनीहरू परमेश्वरको कामको निम्ति तयारी हुँदै थिए। अनि उनीहरूले यसो भन्दै थिए, हामीले माछा पक्रेनौँ, तर अब जे गर्न जाँदैछौँ हामीले ठुलो काम गर्नेछौँ। हालेलुया। फाटेको हृदयलाई, गनाउने हृदयलाई उनीहरूले तयारी गर्दै थिए। आमेन। हाम्रो हृदयलाई सिलाउनु पर्छ प्रिय। तपाईँ प्रभुमा हुनुहुन्छ, वचन सुन्नुहुन्छ, तर टुटेको हृदय लिएर तपाईँले प्रभुको काम गर्न सक्नुहुन्न, होइन? रुताली भन्दो रहेछन्। रुताली भनेको चाहिँ जतिखेरै पनि रोइराख्ने, मलाई त कहाँ फ्रेस हुनुहोस्। हालेलुया। राजस्थानमा यो कल्चर रहेछ, कोही बित्यो घर परिवारमा मर्यो भने चाहिँ उसको आफ्नो मान्छे छैन भने पनि त्यो रुतालीहरूको एउटा ग्रुप हुँदो रहेछ क्या, अनि उनीहरूलाई बोलाउनु पर्ने पैसा दिएर, अनि उनीहरू आधी बाटैबाट रुने, होइन त्यो मर गया रे बाबा क्या हुआ है, तर वास्तवमा हृदयबाट होइन, तिनीहरूलाई त्यही त्यो ग्रुपै, मतलब उनीहरूको पेसा नै त्यो रहेछ क्या, उनीहरूले भाडामा लिएर आउन पाउने है, कोही रुने मान्छे कम्ती भयो भने भाडामा। That's very truth. तपाईँले हेर्नुहोस्, रुतालीहरूको ग्रुप हुन्छ, उनीहरूको उखानमा पनि क्या रो रहे रुताली जैसा भन्छ, होइन, रुने ग्रुपहरू। रुताली हुनु हुँदैन, हामी हाम्रो हृदयलाई हामी टाल्नुपर्छ। मसँग भन्नुहोस् त, हाम्रो फाटेको हृदयलाई टाल्नुपर्छ, सिलाउनुपर्छ, अनि हामी तयारी हुनुपर्छ। हालेलुया। अर्को कुरा हामी हेर्दछौँ यहाँनिर, वचन चाहिँ सुन्ने र पालन गर्ने कुरा हो। वचन सुन्ने मात्र होइन, म पाँचौँ पोइन्टमा छु। अनि वचन अनुसार 3 पदमा ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलिक पर लैजानलाई उहाँले भन्नुभयो र उहाँ डुङ्गामा बसेर भिडलाई शिक्षा दिनुभयो। उहाँ डुङ्गामा बस्नुभयो, उहाँले भन्नु डुङ्गालाई अलिक पर लैजाऊ, उनीहरूले त्यो डुङ्गालाई पर लगे। अनि अर्को एउटा वचन पनि मानेको छ, अहिले म पछाडि आउनेछु। त्यो कारण वचन चाहिँ पालन गर्ने कुरा हो। मसँग भन्नुहोस् त, वचन चाहिँ पालन गर्ने कुरा हो। तपाईँ जति पढ्नुहोस्, तपाईँ थियोलोजी गरेको, डिग्री गरेको, होइन, सबै कुरा गर्नुहोस्, तर वचन अनुसार हाम्रो जीवन छैन भने चाहिँ यो केही पनि छैन, केही छैन। वचन चाहिँ प्रयोग गर्ने। त्यसकारण याकूबले भन्छ, तर वचन पालन गर्ने हो र सुनेर मात्र आफूलाई धोका नदेऊ। अस्तिको हप्तामा हामीले वचन सुन्यौँ। वचन सुनेर पालन नगर्ने मान्छे चाहिँ कस्तो अरे? ऐनामा आफूलाई हेरेर फर्किहाल्ने जस्तो, हैन? तर यहाँनिर वचन भन्छ, वचन पालन गर्ने हौ। एउटा मात्रै परमेश्वरको आज्ञा हामीले प्र्याक्टिस गर्ने हो भने एक वर्षमा कतिवटा आज्ञाहरू हामी सक्ने रहेछौँ? 365वटा। तपाईँ र म येशू जस्तै हुन्छौँ त्यति बेलासम्म, हो कि होइन? हो, यस। सो हामीले वचन चाहिँ पालन गर्नुपर्छ। मत्तीको पुस्तक 7:24 भन्छ, यसकारण जसले मेरा यी वचनहरू सुन्छन् र पालन गर्छन्, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बसायो। सुन्नु र गर्नु, मसँग भन्नुहोस् त, सुन्नु र गर्नु। सुन्नु, सुन्नु नभन्नुहोस् न, सुन्नु। खोइ हात, दाहिने हात, दाहिने कान, सुन्नु अनि गर्नु, सुन्नु अनि गर्नु। आज हामीले सुनेका छौँ अनि हामी के गर्छौँ? अब हामी गर्छौँ। हालेलुया, हालेलुया। वचन सुनेन भए, के अरे गरेन अथवा पालन गरेन भने चाहिँ तपाईँहरू कतिजना कहिले कहिले बिमारी हुनुहुन्छ? बिमारी हुनेहरू को हुनुहुन्छ? म त हुँदिनँ भनेको होइन, म पनि बिमारी हुन्छु, हामी बिमारी हुन्छौँ। तपाईँ हस्पिटलमा जानुहुन्छ कि जानुहुन्न? तपाईँलाई डक्टरलाई देख्दै निको हुन्छ? हुन्छ होला हो, हुँदैन? के गर्नुपर्छ? गयो, डक्टरले प्रिस्क्रिप्सन लेखिदिन्छ, टाउको दुखेको छ, प्यारासिटामल होइन, डोलो 650, क्रोसिन लेखिदिन्छ। अनि घरमा लिएर आएर के गर्नुहुन्छ? तपाईँलाई थाहा भयो तपाईँको बिमार के रहेछ, यहाँ भुँडीभित्र दुख्ने होइन, भित्र यहाँ अल्सर भइसकेछ। तपाईँलाई बिमार पनि थाहा भयो, डक्टर पनि चिनेको छ, त्यो प्रिस्क्रिप्सन पनि ल्याउनु भयो, दबाई पनि ल्याउनु भयो, अब तपाईँ निको हुनुहुन्छ। हालेलुया। कहाँ निको हुनु? अझै के गर्नुपर्छ? दबाई खान थाल्नुपर्छ। हालेलुया। हामी के गर्छौँ? वचन सुन्छौँ, म कहाँनिर कमजोरी रहेछु भनेर फेरि त्यो बेला हामीलाई थाहा हुन्छ, प्रभुको अगाडि पश्चाताप, अनि त्यसपछि हामी के गर्छौँ? फेरि घर गएपछि बिर्सी त हाल्छौँ। वचन चाहिँ के गर्नुपर्छ? पालन गर्नुपर्छ। हालेलुया, हालेलुया। सधैँभरि एउटै पापको लागि रुइरहनु हुँदैन। मसँग भन्नुहोस् त, सधैँभरि एउटै पापको लागि रुनु हुँदैन। एकपल्ट गल्ती भयो, मिस्टेक भयो, क्षमा माग्यो, प्रभुलाई भन्यो, गयो, सब राम्रो, भेरी गुड। भाइले आज पश्चाताप गर्यो, प्रभुले आशिष दिउन् ल, पास्टरले टाउकोमा हात राखेर पठायो। फेरि अर्को हप्ता आउँछ, फेरि त्यही पापको लागि रुन्छ। एकजना भाइलाई धेरै पहिला सोधेको भए, अर्कै चर्चको भाइ, हाम्रो चर्चको भने रिसाउनुहुन्छ होला, अर्कै चर्चको भाइलाई सोधेको, अनि प्रभुलाई त क्षमा दिनु, क्षमा माग्नु भनेछ त 7 गुणा 70 चोटि भनेछ हो। अन्जानमा गरेको पापहरू मात्रै हो, बार बार गल्ती दोहोऱ्याउनु भनेको होइन। आज मिस्टेक भयो, सरी प्रभु भनेर उहाँसँग क्षमा मागिसकेपछि फेरि त्यो गल्ती नदोहोऱ्याउनु। हालेलुया। फेरि पनि त्यही गर्यो, फेरि रोयो, फेरि त्यही गर्यो, फेरि रोयो। परमेश्वरले टिपेर 70 वर्षको बदुवाईमा हालिदिनु हुनेछ। 70 वर्षसम्म इजरायलीहरू किन बदुवाईमा पर्यो? उनीहरू किन होइन अरूको दासत्वमा किन जीवन बिताउनु पर्यो? किनकि उनीहरूले बार बार त्यही गल्ती दोहोऱ्याउँथ्यो, बार बार नगर भने त्यही गल्ती दोहोऱ्याउँथ्यो। हालेलुया। त्यही कारण हामी साँचो क्रिस्चियनहरू चाहिँ वचन सुन्ने होइन, तर साँचो क्रिस्चियनहरू चाहिँ त्यो हो जसले परमेश्वरको कुरा सुनेर जीवनमा पालन गर्छ। अब मसँग भन्नुहोस्, म परमेश्वरको वचन पालन गर्नेछु। धेरैजनाले वचन सुन्छन् तर पालन गर्ने थोरै हुन्छन्। परमेश्वरलाई खुसी पार्ने भनेको परमेश्वरको वचनलाई पालन गर्ने जीवन हो, सुन्ने मात्रै जीवन होइन। हालेलुया। म अब छिटो सकिहाल्छु, मसँग थोरै समय छ। अब म धेरै लामो व्याख्या गर्दिनँ, यो खण्डलाई हामी आज सकिदिनेछौँ। हाम्रो अनुभवमा होइन तर वचनमा हामीले पाइला चाल्नुपर्छ। 6मा हामीले हेऱ्यौँ, 4 पदमा तपाईँले हेर्नुभयो भने यहाँ पत्रुसलाई प्रभुले भन्नुभयो अलिक गहिरोतिर लगेर जाल हान। अनि पत्रुसले भन्छन्, प्रभु मैले रातभरि रातभरि कोसिस गरेँ, होइन? माछा मार्ने काममा ऊ त PhD holder हो, उसलाई थाहा छ कुन समयमा कहाँ माछा पर्छ, कस्तो माछा पाउँछ, कति गहिराइमा कति बाहिर सर्फेसमा जाल हान्ने, सबै कुरा उसलाई थाहा छ, होइन? तर ऊ सबै कुरा थाहा हुँदा हुँदै पनि सक्यो, सबै कुरा थाहा हुँदा हुँदै पनि उसलाई सबै कुरा थाहा थियो, तर पनि उसले के भन्छ, प्रभु मेरो अनुभवमा होइन, मैले सिकेको कुरा, मैले जानेको कुरामा होइन, तर म तपाईँको वचनमा जाल हान्नेछु। हामी कहिले कहिले गर्व गर्छौँ हाम्रो स्किलहरूमा, 20 सालका तजुर्बा है, होइन, 25 वर्षबाट मलाई थाहा छ, यति वर्षबाट म त अनुभवी मान्छे, मलाई सिकाउँदो रहेछ यो त, नाथे हिजोको बच्चा आजको चल्ला, मैले यति भयो यो काम गरेको भनेर रिसाइराखेको हुन्छ। तर हामीले के गर्ने, परमेश्वरको वचनलाई सबभन्दा पहिला सुन्ने अनि उहाँलाई जतिसुकै जान्ने भए पनि आफू जान्ने नहुन। हालेलुया। उहाँको अगाडि हाम्रो नलेज केही पनि होइन, केही पनि होइन। त हामीले के गर्ने, उहाँको वचनलाई सुन्ने अनि उहाँको वचन अनुसार काम गर्ने। हाम्रो जीवनहरू उहाँलाई, प्रभु मलाई थाहा छ, म जान्दछु, मलाई सबै आइडिया छ, तर पनि म तपाईँको विचारभन्दा बाहेक मेरो पाइला चाल्ने छैन, चाल्ने छैन, म तपाईँमा भरोसा गर्छु। आमेन। अस्ति पनि मैले भने, जवान भाइ बहिनी दाजु दिदी जति पनि हुनुहुन्छ, हाम्रो अनुभवमा, हाम्रो विचारमा, हाम्रो सोचमा हामीले कहिले पनि पाइलाहरू नचालौँ। हामी प्रभुको उत्तरलाई पर्ख्यौँ। प्रभुले दिने चाहिँ हामीले सोचेको भन्दा धेरै हुन्छ। हालेलुया। यिनीहरूले माछा मार्थे होला, सायद थोरै माछा अलिकति डुङ्गामा लिएर घर जान्थे होला बेलुका, होइन? तर प्रभुले के दिनुभयो उनीहरूलाई? उनीहरूले सोचेको भन्दा अझै धेरै बढी। हालेलुया। अल्छी लाग्दो? अब सकिहाल्छ है त। अनि अर्को कुरा हो कि डुब्न लागेका डुङ्गाहरू, है, डुब्न लागेको डुङ्गाहरू, उनीहरूको डुङ्गा चाहिँ के थियो? एकजनाको आज्ञाकारिताले गर्दा उनीहरूको सारा माछा मार्ने कम्युनिटी नै आशिषित भयो। यहाँ वचनले भन्छ जब्दियाको छोरा पनि थियो, याकुब पनि थियो, होइन, अर्को के सिमोन भन्ने ऊ पनि साझेदारी थियो, तर तिनीहरू पनि डुङ्गा लिएर गयो, यति धेरै माछा भर्यो कि डुङ्गा नै डुब्न लाग्यो। हालेलुया, हालेलुया। तपाईँ र म अरूको निम्ति आशिष ल्याउने कारण बन्न सक्छौँ। अरूको निम्ति तपाईँ र म आशिष ल्याउने व्यक्ति बन्न सक्छौँ। तर जब हामी उहाँको कुरा सुन्छौँ र मान्छौँ, उनीहरूले एक थुप्रो माछा पक्रे भनेको छ। अस्ति एकजना पास्टरले प्रचार गर्दै गर्दा 153वटा माछा पक्रे भन्थ्यो। यो होइन, यो खण्डमा 153वटा माछा चाहिँ यूहन्नाको 21 अध्यायमा हो। त्यो चाहिँ येशू ख्रीष्टको बौरी उठाइपछि जब उनीहरू फेरि माछा मार्न गए त्यो बेला भेटेको कुरा हो। यो पहिलो घटना हो, त्यो दोस्रो घटना हो, होइन? अनि यहाँनिर हामी हेर्दछौँ उनीहरूले यति धेरै माछा पक्रिए कि त्यो गन्ती गर्न पनि सक्ने थिएन होला। आमेन। अर्को कुरा हामी हेर्छौँ, म छिटो सकिरहेको छु पोइन्टमा मात्रै लिएर, ईश्वरीय प्रकाश। जब साँचो हृदयले नि हामी प्रभु येशू ख्रीष्टलाई भेट्छौँ, उहाँसँग जब जम्का भेट हुन्छ हाम्रो, अनि हाम्रो जीवन परिवर्तन हुन्छ, परिवर्तनको सुरुवात हुन्छ। उहाँलाई हामीले इन्काउन्टर भन्छ, होइन? उहाँसँग आम्ने सामने भेट्ने कुरा। जब हामी आम्ने सामने उहाँलाई भेट्छौँ अनि हाम्रो जीवन चाहिँ के हुन्छ, अचानक रूपमा म को हुँ भन्ने कुरा हामी आफैले आफूलाई चिन्न थाल्दछौँ, म कस्तो हुँ भन्ने कुरा। हालेलुया। केही गर्नै पर्दैन। येशूले यसो भन्नु भने, पत्रुस तिमी पापी रहेछौ, त्यही भएर तिम्रो माछा परेको थिएन भनेर पत्रुसलाई हप्काउनु भएन, पत्रुसलाई रिसाउनु भएन, पत्रुसलाई गाली गर्नु भएन, होइन? त्यति मात्रै भन्नुभयो, तिमी जाल हान, यतापट्टि माछा पर्छ, गहिराइमा हान, दाहिनेपट्टि हान। जब उनले हाने माछा पर्यो अनि त्यो सबै देख्यो, मान्छेहरू त्यो सबै देखेर खुसी भइराखेका थिए। तर पत्रुसको हृदयमा भित्रबाट कुछ कुछ होता है भन्ने जस्तो भइराखेको थियो। तुम नै सम्झोगी कुछ कुछ होता है भन्ने जस्तो भित्र हृदयमा केही केही भइराखेको थियो, होइन? डिभाइन पावर, ईश्वरीय शक्ति र सामर्थ्यले उसको हृदयमा काम गर्न थालेको थियो। प्रियहरू, उनले भन्छ, प्रभु म पापी हो। येशूको खुट्टा चरणनेरि घोप्टो परेर भन्छ, म पापी हो, म कमजोर हो, म मानिस हो, म मान्छे हो, मलाई माफ गर्नुहोस् र तपाईँ मबाट गइहाल्नुहोस्। उसले किन यसो भने? उसलाई थाहा भयो कि येशू ख्रीष्ट चाहिँ एउटा शक्तिशाली परमेश्वर हुनुहुन्छ, जसले लाल समुद्रलाई दुई भाग गर्नुभयो। ती माछाको कुरा गरिराखेका छौँ। योनाको किताबमा तपाईँले पढ्नुभयो भने परमेश्वरले त्यो ठुलो माछा, समुद्रको ठुलो माछालाई, होइन, कतैले सार्क भन्छन्, के भन्छन्, it doesn't matter, जेसुकै होस्, होइन, त्यो ठुलो माछालाई के भन्नु, माछा योनालाई निल भन्दा निल्छ, मार्न चाहिँ नमारे, 3 दिनसम्म पेटमा बस्दा पनि माछालाई नमार्नु भन्ने आज्ञा माछाले सुन्यो, होइन। त्यसपछि फेरि निकाल भन्दा निकाल्यो। अनि पत्रुसलाई थाहा भयो येशू ख्रीष्ट चाहिँ योनाको परमेश्वर हुनुहुन्छ। हालेलुया। जसले माछालाई पर भन्दा पर्छ, जसले माछालाई नपर भन्दा पर्दैन। प्राकृतिकहरूमाथि पनि त्यो सानो सानो नेचर कुराहरूलाई पनि उहाँले कन्ट्रोलमा राख्नुहुन्छ। हालेलुया। उहाँले नियन्त्रण गर्नुहुन्छ। अनि यो कुरा थाहा थियो पत्रुसलाई। अनि भन्छ, म पापी हुँ, मैले तपाईँलाई, मबाट पर गइहाल्नुहोस् भनेको के हो? पुरानो नियमको परमेश्वर चाहिँ डरलाग्दो परमेश्वर हो। तपाईँले कहिले आम्ने सामने भेट्नुहुन्न। पुरानो नियममा जति पनि परमेश्वरलाई, ईश्वरलाई, प्रभुलाई भन्ने शब्द प्रयोग गरेको छ, त्यहाँ चाहिँ उहाँको स्वर्गदूतहरूको उल्लेख गरेको। उहाँलाई कहिले पनि हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनथ्यो। तपाईँले सिनैको पर्वतमा जब मोसाले परमेश्वरलाई भेटेर तल आए, के भयो? कसैले पढ्नुभएको छ यो घटना? मोसा चाहिँ होइन अचानक रूपमा यस्तो चम्किलो भयो कि ती तल हुने मानिसहरूले आफ्नो आँखाहरू छोप्नु पर्यो अरे। त्यस्तो प्रकारको चहकिलो भएर आए, कति टाढाबाट, त्यो पनि पछाडिबाट देख्दा। अनि झन् त्यहाँ नजिकै एउटै डुङ्गामा आम्ने सामने भएको भए के हुन्थ्यो? पत्रुस सायद भस्म हुन्थ्यो होला। अनि पत्रुसले भन्छ, प्रभु तपाईँ मबाट टाढा हुनुहोस्, म पापी हुँ, तपाईँको अगाडि म के भन्छ सामना गर्न योग्यको म छैन, सायद म नाश हुन्छु होला। हालेलुया। पत्रुसले प्रभुलाई भन्छ, यो चाहिँ के भयो? परमेश्वरको दिव्य शक्ति, परमेश्वरको ईश्वरीय प्रकाश उनले पाए, उनले स्पष्टसँग देख्दछन्। अनि प्रभुले उसले क्षमा माग्नुभन्दा पहिला नै क्षमा गरिसक्नु भएको थियो। त्यो दिन अन्तिममा म छु। अनि त्यो येशूलाई पछ्याउने होइन, अब माछा मार्ने व्यक्ति चाहिँ के भयो? अब 10 पदमा म छिटो गइराखेको छु, नडराउ, अब उपरान्त तिमीले मानिसलाई पक्रनेछौ। अहिलेसम्म माछा मार्ने मानिस अब के हुने भयो? मान्छे बचाउने मानिस हुने भयो। हेर्नुहोस् है, मार्नेबाट बचाउनेतिर। अघि ऊ माछा मार्थ्यो आफ्नो जीविकाको लागि, हालेलुया। तर अब के भयो? ऊ मान्छेहरूलाई बचाउने मान्छे भयो। यो डिसाइपलसिप हो, डिसाइपलाइन हो, होइन, चेला निर्माणको प्रक्रिया थियो यहाँनिर। अनि प्रभुले भन्नुभयो, अब तिमी माछा पक्रिनेछौ, जिउँदो जिउँदो मान्छेहरूलाई तिमी पक्रिनेछौ, मान्छेहरूलाई तिमीले बचाउनेछौ। येशूलाई पछ्याउनु चाहिँ संसारको कठिन काम हो, धेरै मध्ये कठिन काम हो प्रियहरू। म भन्ने गर्छु, क्रिस्चियन हुन सजिलो छ, तर चेला भएर जिउन गाह्रो कुरो हो। तपाईँ सुत्न पाउनुहुन्न, तपाईँ ठिक समयमा खाना पाउनुहुन्न, तपाईँको निन्द्रा पुग्दैन, धेरै कुराहरूको सहन गर्नुपर्छ। अब यो चेलाहरू येशूलाई पछ्याउन जाँदै थिए। तपाईँ र म के गर्थ्यौँ त्यसो भए? होइन, त्यो डुङ्गा छ, डुङ्गाभरि माछा परेको छ, जाल फाट्ने गरी आज यति धेरै, ओहो आऊ आऊ हामी सेलिब्रेट गरौँ, यो बेच्नु पर्यो आज, आज घरमा पार्टी होल नाइट भनेर पार्टी गर्नुपर्छ, आऊ। त्यत्रो धेरै माछाहरू भयो। तर उसले के भन्छ, म पापी हो। उसले त्यो पक्रेको माछा, उसले पाएको त्यो आशिष, उसले पाएको त्यो उपहार, उसले पाएको त्यो गिफ्ट, सबै कुरा छोडेर ऊ येशूको पछि हिँड्न थाल्यो। प्रियहरू, गिफ्ट दिने व्यक्तिलाई उसले चुन्यो, गिफ्टलाई होइन। हामी आनन्दित हुन्थ्यौँ होला, आह मेरो ब्याङ्कमा होइन रोशन भाइले 5 लाख पठाइदिनु भएछ, आऊ मेनुका आऊ आऊ आऊ, कस्तो ल्यापटप चाहियो, कस्तो बाइक चाहियो भनेर पठाउनु भएको छैन, भनेको मात्रै हो, भन्नुभयो भने खुसी हुनु होला होइन। त्यस्तो प्रकार हामी मानिसमा चाहिँ नि पाउँदाखेरि के हुन्छ, हामी रमाउँछौँ। तर उसले के गर्यो कि आफूले आफूलाई पश्चाताप गर्यो अनि येशूको पछि हिँड्न थाल्यो, सबै कुरा छोड्यो। हालेलुया। र वचनले भन्छ त्यति नै खेर The same time त्यति नै खेर उसले सबै कुरा छोडे। हेर्नुहोस् त, टाइम लाइन हेर्नुहोस् है। हामी नेपालीहरू के गर्छौँ, टाइममा एकदमै खेलाँची गर्छौँ। म एउटा मजाक बनाउँछु, टाइम is time. तपाईँ र मैले क्रिएट नगर्ने, तपाईँ र मैले बनाउन कमाउन नसक्ने कुरा हो। एक मिनटको भ्यालु हामी बुझ्दैनौँ। एक मिनटको कारणले तपाईँको बाटोमा ज्यान जान सक्छ, एक मिनटले तपाईँको फ्लाइट छुट्न सक्छ, एक मिनटले धेरै कुरा हुन सक्छ। हामी के भन्छौँ, एक मिनट आउँदैछु, 5 मिनट त ढिलो भयो नि। नो, हामी नेपाली हो, हामी नेपाली हो, हामी नेपाली होइन, हामी किङडम्सको टाइमलाई प्रयोग गर्छौँ, परमेश्वरको राज्यको टाइमलाई प्रयोग गर्छौँ। प्रत्येक लिडरहरू, प्रत्येक बिजनेसम्यानहरू, प्रत्येक सफल व्यक्तिहरू सुन्नुहोस्, तपाईँहरू भोलि सफल भएर माथि पुगे पनि तपाईँले टाइमलाई रेस्पेक्ट गर्नु भएन भने त्यही टाइमले तपाईँलाई एक दिन फेरि धुलोमा पुर्याइदिन्छ। अनि तपाईँले त्यो काश मसँग एक मिनट टाइम हुन्थ्यो। एक मिनटको लागि तपाईँ र म तडपिनुपर्छ। समय आज छ, प्रभुले आज तपाईँलाई बोलाउँदै हुनुहुन्छ, प्रभुले आज तपाईँलाई चुन्दै हुनुहुन्छ। यदि तपाईँ आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टको चेला भएर जिउन चाहनुहुन्छ भने आफ्नो जग्गामा उभिनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु यस, म रेस्पेक्ट गर्छु तपाईँलाई, म रेस्पेक्ट गर्छु तपाईँको समयलाई, म माया गर्छु, म कोसिस गर्छु, म नेपाली भनेर लापरवाही बनिँदिनँ, म इन्डियन भनेर लापरवाही बनिँदिनँ, तर म किङडम परमेश्वरको राज्यको समयमा छु अनि तपाईँको राज्यको समयलाई प्रयोग गर्छु। म तपाईँको चेला हुन्छु। मलाई थाहा छ यो बाटो कठिन छ, अप्ठ्यारो छ, मुस्किल छ, तर पनि म यो बाटो हिँडिराख्नेछु।